मम्मीको चाहिँ एक्सरेको रिपोर्ट चाहिँ आइसकेको हस्पिटलबाट बल्ल बल्ल। आमा छोरी हस्पिटलबाट निस्केर अब घुम्न जाने प्लानिङमा छौँ। है मम्मी, मिठो रहेछ मम्मी मोमो। हेलो नमस्ते सबैजनालाई धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैलाई आराम हुनुहुन्छ भन्ने आशा साथ मलाई पनि एकदम ठिक छु। आज फेरि नयाँ दिन नयाँ भ्लग सुरु गर्दैछु अनि म चाहिँ निस्किँदैछु आज बाहिर फेरि मम्मीलाई यसो घुमाउन पनि प्लस हस्पिटल पनि लाँदैछु। हस्पिटल चाहिँ किनभने अब मम्मीको प्रेसर एकदम कहिले हाई कहिले लो भइरहन्छ, कहिले हाई हुने कहिले लो देखाउने भएको कारणले चाहिँ यसो हस्पिटलमा लगेर सरसल्लाह लिनु छ मलाई आज। त्यही भएर चाहिँ मम्मी र म निस्किँदैछु भन्दै हामी चाहिँ निस्केको गाइज। हजुर ए हजुर हजुर म उता हस्पिटल जा। मम्मी र म चाहिँ हिँड्यौँ साथीहरू, मम्मीलाई बोकेर हिँडेको, बोकेर त के भन्नु सँगसँगै बोकेर। काले घर आएको भए हुन्थ्यो, आज आएन यो काले। अब उता फुकेर मम्मी र मेरो छाया यो आमा छोरीको। मम्मी र म हिँडेको
बन्दै बन्दै गरिदिनु पर्ने कि यो त हो कि अब यहाँ गाडी पनि आउने जहाँ कुनै गर्नु के अरे बन्द गरिदिनु पर्ने।
हस्पिटल हिँडे फर्केर गयो।
बेन्चर बोकेर अफिस टाइममा हो कि भनौँ न।
हामी चाहिँ सुनधारा ओर्ले, सुनधारा ओर्लेर अब कता जाने? हिँड्ने बाटो पर्यो, हिँड्ने बाटो, हिँड्ने हिँड्ने। बुढी माउ, बुढी माउलाई बोक्दै हिँडे। चाहिँ अगाडि अगाडि लम्किँदै हुनुहुन्छ, छिटो छिटो पुग्ने भनेर हो आमा हो। हिँड्नु हिँड्नु आमा छोरी यहाँ बाटोमा हिँड्दै हो। पुग्न लागिसक्यो अब हामी हस्पिटल, होइन त? सिधा पुग्छ उ त्यहाँनिर हो, धेरै टाढा छैन। टुकुर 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 हाम्रो मम्मी हिँड्नुहुन्छ दह्रो, कहिले मम्मी भन्छ कहिले आमा भन्छ, मेरो कुरा नि ठेगान छैन, ठेगान छैन। कहिले मम भन्नुपर्छ कहिले मेमे भन्नुपर्छ। मैले बुवालाई त मेमे मेमे भन्ने हो, फुच्चीहरूले मेमे गर्छ, म नि मेमे भन्ने हो। अनि मेमे भनेर बोलाउँछु मेमे। हो साथीहरू हामी घुम्दैछौँ यो। मम्मीको चाहिँ एक्सरेको रिपोर्ट चाहिँ आइसकेको हस्पिटलबाट बल्ल बल्ल। अब फेरि ब्लडको रिपोर्ट लिन जाँदैछु म। दौड्या दौडे भएँ आज दिनभर। मम्मी चाहिँ यहाँ एक्लै बसिरहनु भएको छ यतापट्टि। आउनु मम्मी आउनु भयो, अब ब्लडको लिन जाने आयो, एक्सरेको त आयो। मम्मी र म यहाँ डुल्या डुले हस्पिटलमा घुम्या घुमे डुल्या डुले मम्मी र म ब्लडको रिपोर्ट लिन जान्छु, त्यसपछि डक्टरलाई भेट्नु छ। ब्लडको पनि रिपोर्ट लिएँ, लिन त सबैको रिपोर्ट चाहिँ निस्केछ। आमा छोरी हस्पिटलबाट निस्केर अब घुम्न जाने प्लानिङमा छौँ। मम्मी चाहिँ यता हेरौँ कहाँ कहाँ पुग्दो रहेछ। जाने भन्ने प्लानिङमा छ, हिँड्दैछु यहाँ, हेरौँ कतातिर पुग्दो रहेछ, हेर्छु। अनि आमा चाहिँ हिँड्दै हुनुहुन्छ यहाँ, घुम्न जानु पाएर मक्ख पर्दै हुनुहुन्छ यहाँ, होइन त आमा? तपाईँ घुम्न जानु पाएर मक्ख पर्दै हुनुहुन्छ होइन? हो। हामी सङ्ग्रहालय घुम्न आएको आमा छोरी आइपुग्यो अब लगभग अब एकैछिनमा।
अब अस्ति काम बन्द भयो।
मम्मी चाहिँ यहाँ नारायणहिटी घुम्न आउनुभएको, फोटो खिच्दै हुनुहुन्छ। हामीहरू घुमघाम गरेर सकेको, हामी घुमघाम गरेर सिद्धिएको सकेको अवस्था। भित्र मोबाइल लान नपाएर यहीँ घुमघाम आउनु। हाम्रो पर साथीहरू हुनुहुन्छ दुईजना, नयाँ साथी चिनजान गऱ्यौँ हामीले चाहिँ। हाम्रो यहाँ दिदीहरू चाहिँ कहाँबाट भन्नुभयो अरे दिदी? हजुर, दार्जिलिङ।
म दार्जिलिङ।
हजुरलाई मेरो युट्युबमा स्वागत छ।
मेरो मम्मीलाई भेटेर मलाई धेरै खुसी लागेको छ।
हामी दिनभरि नछुट्टिकन घुम्यौँ होइन, साथसाथै हामी रमाइलो साथी पनि बन्यौँ। आउनु है भोलि घरतिर
आउँछु, यस्तै हो है, भेटघाट हुन्छ, फोन गर्दै गर्नुहोस्।
त्यही त। पानी कता राख्नु?
पानी कता राख्नु?
हामी चाहिँ आज सब घुमघाम गरेर सकेको, अब हामी फर्किन लागेको।
ल्याएको थिएँ
हो हस्, बाई, भेटेर धेरै खुसी लाग्यो।
छ चिन्दैन। बाई
हस् ल बाई बाई बाई। हामी चाहिँ छुटेको अब यहाँबाट होइन, त्यहीँबाट हामी पनि आउनु आउनु आउनु।
ए त्यही
नारायणहिटी घुम्न पाएर कस्तो लाग्यो आमा?
राम्रो लाग्यो भगवान्को त राम्रो लाग्यो।
राम्रो लाग्यो? अब घुम्न पाएर खुसी हुनुहुन्छ नि?
खुसी आमै खुसी, कति कति खुसी।
हो, राजा बस्ने ठाउँ पनि घुमेर आउनुभयो। ओहो, बुढी आमा त
कस्तो रहेछ।
खुसी होइन आज? त्यही हो, हामी आमा छोरी घुम्यौँ, रमाइलो गऱ्यौँ। अब भोक पनि लाग्यो, त्यस्तै पऱ्यो भने के खाएर जाने हो होइन त?
के खाएर जाने हो? चाउमिन नखाने हो,
चाउमिन नखाने हो, मोमो मात्र।
मोमो मात्रै
झन् मासु धेरै खानुहुन्न भन्नुहुन्छ हाम्रो मम्मी, खालि मोमो खाने हो भन्नुहुन्छ। मोमो
खाने हो। आजलाई केही पनि हुँदैन हो।
मान्छे औषधि खाने मान्छे हेर्नु त। हाम्रो मम्मीलाई गाली गर्नुपर्छ है साथीहरू सबैजना मिलेर डुङ डुङ टुङ टुङ टुक्क।
कस्तो भएको
यहाँ खाना खान लागेको साथीहरू, मम्मी र म होइन त मम्मी? हाम्रो मम्मी मोमो खाने, मोमो मम्मा खाने भन्नुहुन्छ।
मामा मामा
मोमो के हो के हो?
म त भोइ मोमो खाने हो।
भोइ मोमो?
मेरो बाबु
तपाईँ भोइ मोमो खाने? यहाँ गर्मी भएर मन नलाग्यो आज घुम्दा घुम्दा।
चिकन मोमो मन लाग्यो। आमा आमा चुहार गरो भगवान्को।
लास्ट गर्मी भएको छ आज त।
होस् भगवान् होस्।
गर्मी त अब उता घरतिर गए जाडो हुन्छ। अलि यता आउनु नि त तपाईँ हेर्ने भयो, मम्मीले हेर्दै हुनुहुन्छ।
अब
के भन्नुहुन्छ ल भन्नु त अब?
मोमो खाने मोमो मामा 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 मोमो खाने।
मोमो खाने रे, मोमो खाने भन्दै हुनुहुन्छ त्यहाँ।
हेर्नुहोस् सुन्नुहोस्, को होला थाहा
बोल्नु गफ गर्नु न मस्त। हजुर, भिडियो बनाएको हो।
ए ल मोमो खाने म त राम्रो गरी आँखा चट्ट पारेर जैनी कुरोमा
जाइनी जोकमा सिधा
जैनी कुरोमा कस्तो च्वाट्ट पारेर मोमो खाने, सुप्रो पारेर त्यो पनि घुर्लुक घुर्लुक निल्ने।
बोल्नु बोल्नु
बोल्दैन अब पुग्यो
बोल्नु बोल्नु गफ गर्नु।
पुग्यो। कति खानु त अब आमा दुई प्लेट हुन्छ हुन्छ, दुई प्लेट खानु। ओहो बेहोर पनि आप्पै।
आमा त्यहाँ सुगरको के अरे प्रेसरको औषधि खानु परेको छ, तैपनि टेन्सन छैन बुढी माउलाई।
के अरे बियर पनि खाऊँ, बेहोर पनि खाऊँ,
बियर पनि खानु त झन् प्रेसर भनेको त
बेहोर पनि खाम।
खानुहुन्छ त तपाईँ?
ओ
खाँदैन।
खाँदैन भन्दा मात्रै के कहाँ खानु, बेहोर पनि खाँदैन। खोइ के चिसो पनि नखानु भन्दा
अब त हुँदैन तपाईँलाई।
चिसो
मम्मीको लागि हिजो पनि आयो, दिनभरि दौडिँदा दौडिँदा हिजो भिडियो बनाउनै पाएन हिजो चाहिँ। अनि आज चाहिँ रिपोर्ट लिन अनि आएर देखाएँ, त्यसपछि सङ्ग्रहालय घुम्न जाने मौका पाएको है।
हो नि।
हिजो बुवाले घुमाइदिन्छ नि, बुवा पनि आउनु भएको थियो।
राम्रो गरी घुमेर आइपुग्यो है हामी। ओहो, भगवान् भन्दा पनि ठुलो। बिचरा के गर्नु?
मम्मी जतिखेर गर्दा गर्दै ठिक्क छ।
हो नि, माया लाग्यो मलाई।
रुनु नि भयो क्या हो?
रोएन नि, आँसु आएछ।
रोएन अहिले। मम्मी रोएन भन्नुहुन्छ।
आँसु चाहिँ आएछ, उयो रोएन, आँसु आएछ।
रोएन, आँसु आएछ अरे। अब सुनधारा घुम्ने भनेको आज त सकिने, थाकेर पुरा उ भएको छ।
सबै पुग्यो।
दुख्यो अरे मम्मीलाई। अब टाइम मिल्यो भने अर्कोचोटि।
हिँड्न सक्दैन बाबा, हिँड्न सक्दैन अब।
तपाईँ बुढी भएको कि म बुढी भए?
म चाहिँ बुढी भएको।
तपाईँ बुढी भए?
म चाहिँ बुढी भएको।
हिजो डक्टरले के भनेर सम्झाउनु भएको थियो अरे? अलि अलि के भएको भन्नुभएको थियो तपाईँले?
ए, अरे, अरे।
मम आइपुग्यो।
खानु।
पिरो पनि हो।
खोइ, कुन चाहिँ
तपाईँ पिरो राख्ने कि नराख्ने?
राख्ने। अरे, आधारहरू त यहीँ रहेछ त।
खोइ।
त्यो के?
अनि? कति राखिदिनु?
यो चाहिँ के होला? पिरो?
यो त धेरै पिरो हुन्छ क्या तपाईँलाई मम्मी?
यो के? खोइ हेर।
हेर्नु त। पिरो छ?
हो।
हेर्नु त।
ट्वाक्कै पो रहेछ त।
हो।
आज आयो हो कि हो?
पुगेन भने म थपिदिन्छु पिरो, धेरै नखानु। पिरो भएछ?
ठिक छ।
छैन?
छैन धेरै। अलिकति थपिदिने।
कुन चाहिँ? पिरो कि यो?
उठ्यो चाहिँ।
यो?
ट्वाक्क हुन्छ नि।
ट्वाक्क खाने भन्नुहुन्छ मम्मी, प्रेसर हाई मान्छे।
हो।
ठिक, धेरै नखानु।
ठिक भयो बाबा।
म चाहिँ चाख्नु पऱ्यो। खाइहेर्नु है।
खाइ मैले हेर्नु। सग्लो सग्लै सग्लो सग्लै खानु।
मिठो रहेछ।
दाँत नभएको। दाँत छैन, दाँत नभएको। अहिले अलि नभएको।
मलाई कस्तो तातो भएको क्या?
कति हुनुभयो?
मिठो।
मिठो,
एकदमै मिठो रहेछ है मम्मी? मिठो रहेछ? मम्मी मोमो मन पराउने मामुले आमालाई कस्तो मुखमा पनि मम्मी आमा सबै भन्नुहुन्छ म त है। मिठो रहेछ।
तलैमै।
चिसो? त्यो ठुलो त नखानु। मलाई नि खोकी लाग्छ फेरि।
के भन्नु,
रोटी भन्नुभयो कि को?
अलिअलि पत्ता के चामल।
कस्तो खोकी लाग्छ। चिसो हुन्छ त। र मम्मी लखरक लखरक हिँडिरहनु भएको छ, के गर्नु? है आमा है। आछे नि राङ्ला गो।
रानी पोखरी राम्रो गरी हेर्नु।
ए, रानी पोखरी राम्ररी हेर्नु रे हाम्रो मम्मीले यहाँ भन्नुभयो। मम्मीलाई अगाडि अगाडि लखारेर रानी पोखरी राम्ररी हेर्नु रे है, रानी पोखरी।
रानी पोखरी हेर्नु पर्यो रे, त्यही भएर फेरि यहाँ आकाशे पुलमाथि चढाउँदैछु म। अघि भने भए उताबाट जान्थ्यो नि भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर यहाँ मम्मीलाई यहाँ माथि लु लु हेर्नु, यहीँबाट देख्नुभयो हो, त्यही त हो नि खोला। मम्मीले यही रानी पोखरी हेर्न आउनु भयो नि त यहाँ माथि। राम्रो लाग्यो? राम्रो लाग्यो? ल अब भयो, ल हिँड्नु, फर्किनुहोस्। यति हेर्नको लागि यत्रो चढ्नु भयो मम्मी, बुढी मान्छे। हेर्नु न बजार, बजार जहाँ गयो नि प्याक। ल साथीहरू, हामी चाहिँ घर आइपुगेँ। अब यस्तै हो आजको हस्पिटल बसाइ, अनि त्यसपछिको घुमघाम पनि गरियो अलिअलि। 2 दिनको, हिजो र आज 2 दिनको हस्पिटलमा बसाइपछि घुमघाम गरेर चाहिँ आज घर फर्केको अवस्था। अनि
के छ आज?
अब यही हो, के कस्तो हुन्छ। मम्मी चाहिँ यता हुनुहुन्छ, बिरामी मान्छे मेरो। हेर्नु त लुगाहरू बिजोग छ रुमको।
यो सबै दुख्यो, के गर्नु अब?
के गर्ने त, के गर्ने? बाबा
यो सबै दुख्यो, के गर्ने अब?
हिँड्दा हिँड्दै यता हस्पिटल कहिले माथि कहिले तल गर्दा गर्दै खुट्टा दुख्यो अरे आमाको चाहिँ। त्यही भएर अब हामी अब रेस्ट गर्छौँ। घर आइपुगेँ, अब 6 पनि बज्न लागिसक्यो। अब खाना पकाउनेतिर लाग्ने दिन आयो। यदि भिडियोलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै बाई।